के तपाईहरुले फर्म भर्नुभयो त? र धेरैले चाहिँ मलाई फर्म भर्न आएन सर भनेर चाहिँ धेरैले मेसेज गराउनु भएको छ र सबैजनाको फर्म भरेर पनि सकिँदैन मैले हैन, एक दुईजनाको चाहिँ भरिदिन सक्छु, तर सबैजनाले मेसेज गर्नुहुन्छ मेरो पनि फर्म भरिदिनु भनेर, मैले चाहिँ सक्दिनँ हैन, म पनि काममा हुन्छु, व्यस्त हुन्छु हैन। त्यही भएर तपाईहरुको लागि चाहिँ इजी होस् भनेर चाहिँ मैले फर्म कसरी भर्ने हैन, के के डकुमेन्ट हाल्नुपर्छ र कसरी भर्ने भनेर चाहिँ तपाईहरुलाई मैले भिडियो मार्फत लिएर आइदिइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु र भिडियोलाई सब धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु। र धेरैजनाले चाहिँ मलाई मेसेज गर्नुभएको छ कसरी फर्म भर्ने हैन, के के डकुमेन्ट हाल्ने र परिचय पत्रको नम्बर पनि हाल्नुपर्छ भनेर चाहिँ धेरैले मलाई मेसेज गर्नुभएको छ। त्यही भिडियो चाहिँ तपाईहरुलाई मैले लिएर आइदिइसकेको छु। तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेरिदिनु र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र म भिडियो स्टार्ट गर्न जाँदैछु, सबैजनाले हेरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला।
सुरुमा त तपाईहरु आफ्नो मोबाइलको गुगलमा जानुस् र गुगलमा गइसकेपछि तपाईहरुलाई म एउटा लिंक डिस्क्रिप्सनमा दिनेछु, त्यो लिंक कपी गरेर पेस्ट गर्नुस् हैन। तपाईहरुले देख्न सक्नुहुन्छ म त्यो लिंक चाहिँ मैले कपी गरिसकेको छु। म अब यहाँनिर पेस्ट गर्न जाँदैछु र त्यसपछि तपाईहरुलाई त्यो लिंक मैले डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिनेछु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ है त। र मैले पेस्ट गरिसकेपछि त्यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो टाइपको इन्टरफेसहरू आउँछ। यो चाहिँ नेपाल सरकारको गभर्मेन्टको अफिसियली पेजहरू हो हैन। र त्यसपछि तपाईले त्यहाँनिर थोरै स्क्रोल डाउन गर्नुहोस् है, तल अलिकति गइदिनुहोस्। र त्यहाँ गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ एप्लाई विदाउट एन अकाउन्ट भनेर है, खाता बिना आवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईहरुको त्यहाँनिर फेरि यस्तो खालको इन्टरफेस आउँछ र त्यहाँनिर फेरि हेर्नुहोस् त एप्लाई विदाउट एन अकाउन्ट, खाता बिना आवेदन दिनुहोस्, त्यसमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि तपाईलाई फेरि यस्तो खालको इन्टरफेस आउँछ है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोको लागि तपाईहरुले साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। र तपाईहरुको इन्टरफेस चाहिँ यस्तो खोल्छ है। यस्तो इन्टरफेस खोलिसकेपछि तपाईहरुले चाहिँ त्यहाँनिर अलिकति तल स्क्रोल डाउन गर्नुहोस् र तपाईको कुन चाहिँ नवीकरण हो कि हराएको हो कि के भएको, चोरी भएको के हो, म चाहिँ हराएकोमा भर्दैछु र त्यहाँनिर क्लिक गर्नु। र त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ अर्डिनरी 34 पेजलाई मार्क गर्नुहोस्। मार्क गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि आई एग्रीमा फेरि क्लिक गरिदिनुहोस् र तपाईको फेरि यस्तो खालको इन्टरफेस आउँछ। तपाईको यस्तो खालको इन्टरफेस आएपछि तपाईले गिभन नेम भनेको तपाईको सुरुको नाम र मिडल नेम, र मैले चाहिँ एकजनाको फर्म भर्दैछु, उहाँको नाम चाहिँ दिल कुमार राई हो। र यसमा चाहिँ तपाईले सिर्फ दिल कुमार मात्र लेख्नुहोस् है, तपाईको सुरुको नाम र मिडल नेम, मिडल नेम छैन भने राख्नु पर्दैन है। र त्यसपछि त्यहाँनिर मैले भर्दैछु तपाईको सुरुको नाम दिल कुमार भइहाल्यो र सरनेममा चाहिँ राई मात्र लेखिदिने हो है। तपाईको मिडल नेम छैन भने तपाईले केही लेख्नु परेन है, सुरुको र लास्टको मात्र लेखिदिनु होला। र सरनेममा चाहिँ राई लेखिदिनुहोस्। र तपाईको तल जेन्डरमा चाहिँ अब तपाई केटा हो कि केटी हो हैन, मेल लेखिदिनुहोस्, केटा भए केटी भए फिमेल लेखिदिनुहोस्। त्यसपछि तपाईको इङ्ग्लिस डेट अफ बर्थ लेखिदिनु। इङ्ग्लिस डेट अफ बर्थ लेखिदिनु बित्तिकै तपाईको त्यहाँ Nepali date of birth automatically त्यहाँनिर एड भएर आउँछ है। र म चाहिँ लेख्दैछु। भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र त्यसपछि त्यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ डेट अफ बर्थ हाल्दैछु। उहाँको चाहिँ नागरिकता हेर्दै मैले गरिरहेको थिएँ, त्यही भएर हो है। र हेर्नुहोस् मैले चाहिँ फाइनली उहाँको डेट अफ बर्थ हालिदिइसकेपछि नेपाली डेट अफ बर्थ अटोमेटिकली आइसक्यो। र त्यसपछि तपाईँको नेसनल आइडेन्टिटी नम्बर भन्नुभएको छ, तपाईँको परिचय पत्र छ भने तपाईँले नम्बर हाल्दा हुन्छ, छैन भने हाल्नु परेन है। त्यसपछि नेसनालिटी नेपाल, अनि तपाईँको नेसनालिटी नेपाल हालिसकेपछि तपाईँको त्यहाँनिर अब तपाईँको घर कहाँ हो हैन, date of place of birth त्यो हालिदिनु हैन, उहाँको चाहिँ खोटाङ हो, कन्ट्री अफ बर्थ नेपाल हालिदिनु हैन। त्यसपछि अब तपाईँको सिटिजनसिप डिटेल भनेको तपाईँको सिटिजनसिपको त्यो सुरुमा मिनर आइडी भनेको छ नि, त्यहाँनिर चाहिँ तपाईँको नागरिकताको नम्बर हालिदिनुहोस् है। त्यहाँनिर तपाईँको सुरुमा नागरिकताको नम्बर हालिदिनुहोस्। म चाहिँ अब नागरिकताको नम्बर हेरिरहेको थिएँ, सो नागरिकताको नम्बर कसैको देखाउनु भएन नि त, त्यही भएर मैले चाहिँ अलिकति ब्लर गरिदिएँ है। त्यसपछि प्लेस अफ इस्यु भनेर कन्ट्री लेखेको छ नि हैन, त्यो चाहिँ नेपाल लेखिदिनु। तपाईँले के भन्छ नागरिकता कहाँ बनाएको, तपाईँले नेपालमै बनाउनु भएको होइन, त्यही भएर नेपाल लेखिदिनुहोस्। त्यसपछि प्लेस अफ इस्यु डिस्ट्रिक्ट, अब तपाईँले कुन चाहिँ ठाउँमा बनाउनु भएको नागरिकता होइन, उहाँले चाहिँ खोटाङ भन्ने ठाउँमा चाहिँ बनाउनु भएको हो, खोट्याङ भन्नेमा मैले त्यही लेखिदिएको छु। अनि डेट अफ इस्यु अब विक्रम सम्वत होइन, अब तपाईँको नागरिकताको तपाईँको डेट अफ इस्यु विक्रम सम्वत त्यो लेखिदिनुहोस्, तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ त्यही नै लेखिदिनुहोस् है। म लेख्दैछु, तपाईँहरूले पनि त्यही लेख्नुहोस्। अनि त्यसपछि तपाईँको यहाँनिर आयो तपाईँको मम्मीहरूको नाम है। अब मम्मीको नाम लेखिदिन्छु र मम्मीको नाम चाहिँ तपाईँको मिडल छ भने चाहिँ त्यो तपाईँको आमाको नाम लेखिदिनु। उहाँको चाहिँ अब उहाँको आमाको चाहिँ नाम मिडल रहेछ, जस धन कुमारी हो कि समथिङ के हो है, धनकुमारी रहेछ। मैले चाहिँ धनकुमारी मात्र लेखेँ, तर तल सरनेममा चाहिँ जस्ट राई मात्र लेखिदिनु। तपाईँको मिडल नेम छैन भने तपाईँको सुरुको नाम लेखिदिनु गिभन नेममा, ल लास्टमा लेखिदिनुहोस् है। अनि फादर्स पनि त्यही नै सेम हो है त। तपाईँको फादर्स नेममा चाहिँ तपाईँको फादर्सको पहिला अब हरि बहादुर रहेछ, उहाँको चाहिँ मैले हरि बहादुर लेख्थेँ, तल सरनेममा जस्ट राई लेख्थेँ। तपाईँको मिडल नेम छैन भने तपाईँले जस्ट मिडल नेम नराख्नु, तपाईँको सुरुको गिभन नेममा तपाईँको सुरुको नाम राख्नु, सरनेममा तपाईँको लास्टको नाम राख्नु। र त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। र नेक्स्टमा क्लिक गरेपछि यस्तो खालको तपाईँको इन्टरफेस आउँछ होइन। तपाईँको कन्ट्याक्ट इन्फर्मेसन, तपाईँको नेपालको नम्बर हालिदिनुहोस् र इमेल आइडी हालिदिनुहोस्। इमेल आइडी हालिदिनुहोस्। र त्यसपछि तपाईँको आउँछ तपाईँको एड्रेसहरू आउँछ है, तपाईँको कहाँ बस्नुभएको कता बस्नुभएको एड्रेसहरू आउँछ। त्यहाँनिर तपाईँको अब प्रदेश कुन चाहिँ प्रदेश हो, कोशी प्रदेश हो, उसको आएको चाहिँ मैले प्रदेशको नाम लेख्थेँ, तपाईँको चाहिँ कुन चाहिँ प्रदेशमा पर्छ। त्यसपछि डिस्ट्रिक्ट खोटाङ हो, उहाँको चाहिँ मैले खोटाङ लेख्थेँ। अनि म्युनिसिपालिटी तपाईँको गाउँपालिका हो कि नगरपालिका हो होइन, त्यो लेखिदिनुहोस्। अनि वडा नम्बर लेखिदिनुहोस्, वडा नम्बर कति हो त्यति लेख्नु। स्ट्रिट तपाईँको गाउँको ठाउँहरूको नामलाई के भन्छ, बाटोहरूको, गाउँको बाटोहरूको नामको एउटा जुन भनी लेखिदिनुहोस्। उहाँको चाहिँ सावा के भन्ने रहेछ होइन, मैले चाहिँ त्यही नै लेख्थेँ। तपाईँको चाहिँ अब तपाईँको गाउँको नगरपालिकाको ठाउँको नामको बाटोहरू जुन छ त्यसको नाम लेखिदिनुहोस्। र हाउस नम्बर चाहिँ लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, केही फरक पर्दैन है त। र त्यसपछि तपाईँले फेरि गएर नेक्स्टमा क्लिक गरिदिनुहोस्। सवा शङ्खु वा समथिङ त्यस्तै नाम थियो है। अनि मैले चाहिँ नागरिकतामा हेर्दै गरिरहेको थिएँ, त्यही भएर मैले हेर्दै मिस्टेक नहोस् भनेर चाहिँ पुरै राम्रोसँग लेखिरहेको। त्यसपछि तपाईँले हाउस नम्बर लेख्नु पर्दैन, छ भने लेखिदिनुहोस्, नत्र नेक्स्ट गरिदिनुहोस्। नेक्स्टमा गइसकेपछि तपाईँको यो के भन्छ प्रोप्सी विवरण भनेर आएको छ। यसमा चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँ आफै पासपोर्टको लागि आवेदन दिँदै हुनुहुन्छ र आफै एमबिसीमा गएर बायोमेट्रिक दिनुहुन्छ नि त, त्यही भएर तपाईँले यसमा केही पनि लेख्नु पर्दैन। यो चाहिँ के भन्छ तपाईँको तर्फबाट काम गर्ने अधिकार प्राप्त व्यक्तिको नाम हो, तर त्यो पर्दैन है। र त्यसपछि तपाईँको रिप्लेसमेन्ट डकुमेन्ट डाटा भनेर आएको छ। अब तपाईँको यहाँनिर नर्मली हामीले चाहिँ अर्डिनरी पासपोर्ट भनेर लेखिदिनु है, अर्डिनरी पासपोर्ट भनेर लेखिदिनु। तपाईँको रिप्लेसमेन्ट डकुमेन्ट डाटामा चाहिँ अर्डिनरी पासपोर्ट भनेर लेखिदिनु। त्यसपछि तपाईँको पुरानो पासपोर्टको नम्बर लेखिदिनुहोस् होला। यहाँ चाहिँ मैले नम्बर ब्लर गरिदिएको छु होइन, पुरानो पासपोर्टको नम्बर लेखिदिनुहोस्। त्यसपछि तपाईँको डेट अफ इस्यु, अब तपाईँले पुरानो पासपोर्ट कहिले बनाउनु भएको त्यसको डेट लेखिदिनुहोस्। र तपाईँको डेट अफ एक्सपायर, तपाईँको पुरानो पासपोर्टको एक्सपायर कहिले हुन्छ त्यसको डेट लेखिदिनुहोस्। तपाईँसँग फोटो हुनुहुन्छ होला, त्यो फोटो अनुसार भर्नुहोस् है। र तपाईँको यहाँनिर तल लेख्नुभएछ प्रिभियस, पक्नु पहिला यही नै भरौँ अनि त्यसपछि म तपाईँलाई भन्छु। प्लिज भिडियो सबैभन्दा धेरै लाइक गरिदिनु, सेयर गरिदिनु है त। र तपाईँको त्यहाँनिर लेख्नुभएको छ अब अथोरिटी होइन, तपाईँले त्यो पासपोर्ट कहाँ बनाउनु भएको होइन, तपाईँले त्यो पासपोर्ट कहाँ बनाउनु भएको त्यो पासपोर्ट लेख्नु। जस्तै उहाँको चाहिँ मोफा होइन, पाउने मैले बिर्सेँ, त्यही भएर म यहाँनिर लेखेर मोफा डिपार्टमेन्ट अफ नेपाल जस्तो लाग्यो, I think Mofa department of passport हो, त्यही नै लेख्नु। तपाईँले पासपोर्ट कहाँ बनाएको, तपाईँको पासपोर्टको अगाडिपट्टि नै त्यहाँनिर लेखेको हुन्छ पासपोर्टमा, हेर्नु है, छाप हानेको हुन्छ, त्यहाँ लेखेको हुन्छ मजाले, त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले तपाईँको पासपोर्ट कहाँ बनाएको भनेर तपाईँलाई थाहा भइहाल्छ। यहाँ चाहिँ मोफा डिपार्टमेन्ट अफ पासपोर्ट लेखेको छु मैले है, तपाईँले पनि त्यही लेखिदिनुहोस्। सब्सक्राइब गरिदिनु होला प्लिज, मैले यो भिडियो बनाउन धेरै मिहिनेत गरेको छु, तपाईँहरूको एक सब्सक्राइब चाहिँ मलाई जरुरत छ है। र त्यसपछि तपाईँको यहाँनिर कन्ट्री वेयर पासपोर्ट लस, अब तपाईँको पासपोर्ट कुन चाहिँ कन्ट्रीमा हराएको त्यो लेखिदिनुहोस्। अब यहाँनिर चाहिँ प्रिभियस डकुमेन्ट भनेर भनेको छ नि, यहाँ तपाईँको कन्ट्री वेयर पासपोर्ट लस भनेको छ। तपाईँको पासपोर्ट कुन चाहिँ देशमा हराएको, ग्रिसमा हराएको भने ग्रिस लेख्नुहोस्। अब कुनै बेला डङ्की गरेर आउँदाखेरि जता हराउनु भएको त्यतै लेखिदिनु। उहाँको चाहिँ बोस्नियामा हराउनु भएको थियो, त्यही भएर मैले चाहिँ बोस्निया लेखिदिएको छु है। र तपाईँलाई चाहिँ पासपोर्ट हराएको डेट थाहा छ कि थाहा छैन, त्यो पासपोर्ट हराएको डेट थाहा छ भने तपाईँले त्यो डेट पनि लेखिदिनु होला र कहिले हराएको त्यो डेट डेटको आसपास तपाईँलाई याद हुन्छ नि त, अब कहिले आउँदाखेरि हराएको, कुन बेला आएको, त्यो डेट लेखेर तपाईँले फेरि गएर नेक्स्टमा क्लिक गरिदिनुहोस्। मैले चाहिँ उहाँलाई सोधेर मैले लेखेको थिएँ। अनि त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। त्यहाँनिर चाहिँ तपाईँले आफ्नो पासपोर्टको अगाडिको फोटो अपलोड गर्नुपर्छ र नागरिकताको अगाडिको पछाडिको अपलोड गर्नुपर्छ। र तपाईँहरूले चाहिँ मैले चाहिँ यहाँनिर उहाँको के भन्छ फोटो अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूलाई ब्लर गरेर देखाउने छु है, किनकि कसैको पनि अब पर्सनल डकुमेन्टहरू चाहिँ देखाउनुहुन्न, त्यही भएर मैले चाहिँ ब्लर गरिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पनि त्यसरी नै तपाईँले सुरुको त्यो माथिको देख्नुभएको छ नि, हो त्यहाँनिर तपाईँले सक्सेस भनेर आयो। अब तल चाहिँ सिटिजनसिप सर्टिफिकेट बोथ साइड भनेको छ है। तपाईँले चाहिँ नागरिकताको दुइटैपट्टिको अगाडिको पछाडिको दुइटैपट्टिको चाहिँ अपलोड गर्नुपर्छ है। भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला कमेन्टमा है त। र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला। र त्यसपछि फेरि मैले चाहिँ अब उहाँको नागरिकताको अगाडिको त अपलोड गरेँ, अब पछाडिको अपलोड गर्न जाँदैछु। र अपलोड गरिसकेँ, ल तपाईँले देख्न सक्नुहुन्छ। अनि सक्सेस भनेर आइसक्यो। त्यसपछि फेरि तल डकुमेन्ट देखेपछि मैले फेरि ब्लर गरिदिएको, अलिअलि ब्लर गरिदिएको छु, कसैको पनि डकुमेन्टहरू देखाउनुहुन्न होइन। र त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरेपछि लोकेसन दिएको छ, अपोइन्टमेन्ट कन्ट्री भनेको छ। तपाईँले नेपाल होइन अदर भनेर लेखिदिनु, त्यहाँ अप्सनमा हुन्छ अदर भनेर लेख्नु, किनकि तपाईँले अपोइन्टमेन्ट यहाँनिर लिन लागेको हो नि त, त्यही भएर अदर भनेर लेखिदिनुहोस्। र त्यसपछि तपाईँको अपोइन्टमेन्ट लोकेसन भनेको छ। अपोइन्टमेन्ट लोकेसन चाहिँ एनई भेनिना छ है त। एनई भेनिना भन्ने ठाउँ सर्च गर्नुहोस्। त्यहाँनिर तपाईँले स्क्रोल डाउन गरेर हेर्नुहोस्, तपाईँको एनई भेनिना भन्ने छ है। अनि त्यो भेनिना भन्नेलाई गरिदिनुहोस्। अनि त्यसपछि फेरि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यहाँनिर चाहिँ अब प्लेस सेलेक्ट अब डेट, अब तपाईँको डेट लिनुहोस्। अब तपाईँलाई 27मा, 28मा, 29मा मानवलतामा लिने भए त्यहीमा लिनु, न त 30, 31 त्यसमा लिनुहोस्। र तपाईँ बिहान गर्नुहुन्छ कि मर्निङ गर्नुहुन्छ त्यो टाइम पनि हेर्नुहोस्। मैले चाहिँ 2 बजेको गरिदिएको छु उहाँको 28को। तपाईँहरूलाई 27मा, 28मा, 29मा, 30मा, 31मा कुन बेला सजिलो हुन्छ त्यो बेला चाहिँ तपाईँले क्लिक गरेर फेरि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि सबै कुरा चेक गर्नुहोस् राम्रोसँग, मैले गरेको सबै कुरा ठिक छ कि छैन भनेर हेर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि तपाईँको सबै डिटेलहरू चेक गर्नुहोस्, राम्रोसँग चेक गर्नुहोस्। राम्रोसँग चेक गरिसकेपछि फेरि तल आएर तपाईँले एप्लाईमा क्लिक गरिदिनुहोस्। मैले चाहिँ फेरि एकचोटि हेरेको थिएँ होइन, अरूको भरेको हो नि त, मेरो होइन, त्यही भएर मैले चाहिँ राम्रोसँग हेरेर सबै कुरा पर्फेक्ट परेर त्यसपछि तपाईँहरूलाई भिडियो बनाएर लिएर आएको हो। र तल गएर तपाईँहरूले एप्लाईमा क्लिक गरिदिनुहोस्। एप्लाईमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँछ, हेर्नुहोस् सक्सेस भनेर आइसक्यो है। अनि सक्सेस भनेर आइसकेपछि तपाईँहरूले त्यो अब डाउनलोड फर्ममा क्लिक गरिदिनुहोस्। त्यसपछि मैले अलरेडी गरेको थिएँ, फेरि एकचोटि तपाईँहरूको लागि देखाउनको लागि डाउनलोड अगेनमा मैले क्लिक गरेँ होइन। त्यसपछि माथि डाउनलोड भइसकेको छ फर्म प्रिन्ट होइन। त्यसपछि म तपाईँहरूलाई ओपन गरेर देखाउनेछु। ओपन गरेर हेर्नु, फाइनली फर्म भरेर प्रिन्ट भएर आइसक्यो। अब यसलाई चाहिँ मैले त्यो 3 डटमा गएर क्लिक गरेर पिडिएफ फाइलमा सेभ गर्नेछु है त। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भन्नु होला होइन, भिडियो राम्रो लाग्यो भन्नु होला। र सबैजनाले मेरो भिडियो हेरेर तपाईँहरूले पनि स्टेप बाई स्टेप आफ्नो फर्म आफै भर्नु होला, मिस्टेक नगरिकन है। र मेरो भिडियो कस्तो लाग्यो होला कमेन्ट बक्समा भन्नु होला। हस् त, धन्यवाद सबैजनालाई मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। Thanks for watching, bye bye, take care.